बिच मानव बोली कान खोली ध्यान दिएर मेरो कुरा सुन्दैकोमा धेरै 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 धेरै।
Hello everyone, welcome to another reaction video. यो उमेश रियाक्ट, जहाँ फिल्टर बिनाको एक्सनमा तपाईँलाई धेरै धेरै स्वागत छ। Yes bro, Kabi Red, I was eagerly waiting for your music video. Like ब्रोको मैले चाहिँ सर्ट्स रिल्सहरू चाहिँ मैले चाहिँ फेसबुकमा, युट्युबमा अलि देखिरहेको थिएँ। लाइक ब्रोको त्यो जुन भोकल गर्ने यताउति तरिकाहरू जस्ट दामी छ। I'm sure like he's a metal fan है। अनि रेड भनेपछि यो ल्याम्ब अफ गडको एउटा one of the best album पनि छ है, तर ऱ्याथ मात्र हो, आई छैन है। सो let's hope guys, ढिला नगरिकन यो भिडियोतिर लागौँ है त गाइज।
अभी मजा आएगा ना भिडू।
यस, एक्ज्याक्टली मैले ल्याम्ब अफ गडको लोगो देखेँ। त्यही नै लोगो हो, त्यही नै लोगो हो। Yes, I guess you are metal fan, brother, and you do the vocal as well है।
फलानुको छोरो अस्ट्रेलिया पुग्यो, फलानुको चाहिँ अमेरिका, फलानुको छोरो सिभिल इन्जिनियर भएको छ अरे, काम गर्छ सरकारी घडेरीमा। हामी भने यता हिँडिरहेछौँ है ऱ्याप हान्दै चिलमा। हामी ऱ्याप हान्दा थोरै तोप तान्दा तिमीलाई चाहिँ के को चिन्ता, हँ? यतिकै नै दामी लुनाटिक ग्रामीण हिमाली पारामा हामी यो राज्यमा हाबी, खोजिदिन्छु चाबी सबलाई ल काटी। मलाई चाहिएन साथी, म एक्लै छु काफी, मेरो बेग्लै छ सङ्घर्ष छुट्टै कहानी। हामी मान्छे नै डोप, हाम्रो ऱ्याप झनै दामी। सुन, ऱ्याप दामी, हाइब्रिड ट्र्याप दामी, कुरा ड्रप तेरो ड्याड कोरी ड्याड हामी। With the good boys, with the bad habit, तर बाल every day जस्तो ज्याप हामी। हरेक गीत मेरो बेग्लै पारा।
सो मलाई चाहिँ के लागिरहेको छ भने घोस्टम्यान, यस, I feel घोस्टम्यान जस्तो फिल आइरहेको छ मलाई है अलिअलि। लाइक घोस्टम्यानको पनि यस्तै नै हुन्छ, ऱ्याप हान्छ, त्यसपछि अर्को स्क्रिमिङ भोकल्समा अलिअलि पनि ऱ्याप हान्छ है। Yes, yeah, it's kind of similar to the Ghostman.
Feel हानेले खालि गाजाले लाइफले यत्तिकै ट्रिप हान्छ, मैले तोप ताने बाल तँलाई मासाले। ओ, म बेला बेला तान्छु, अब त पातहरूलाई छानी छानी हान्छु। 3 मिनट चुप बिच मानव बोली कान खोली ध्यान दिएर दामीहरूको ऱ्याप सुने।
यही नहीं, अभी और सुनिए।
ओ, म बेला बेला तान्छु, अब त पातहरूलाई छानी छानी हान्छु। 3 मिनट चुप बिच मानव बोली कान खोली त्यहाँनिर बस मुजी। कुरा काट्नेहरू मन परी, खुट्टा तान्नेहरू झन् बढी। कविराज जिन्दाबाद मेरो एउटै छ नारा, मेरो अक्कड पारा मेरो सम्पत्ति। कोही पनि चाहिएन, कोही पनि पाइएन। फाइदा खोज्ने धेरै आए तर दुःखको रोटी यो मागेर पाइँदैन। आफ्नै दुःखमा अडिरहेको छु, अघि बढिरहेको छु, माथि चढिरहेको छु, मसी सकिरहेको छु, कलम धसिरहेको छु, यी शब्दहरूमा म दर्शिरहेको छु। बुझ्नेहरूले बुझिसके, सब मूर्खहरूलाई म रमिता हुँ।
बात तो सही है।
मेरो जिन्दगी नै एक शीर्षक।
एक्ज्याक्टली, अब नबुझ्नेलाई त अब यो के गाएको भनिहाल्छ, के गर्न खोजे भन्छन् होइन। आम प्रिटी स्योर नेपालमा घोस्टम्यान भन्ने कतिजनाले सुनेको पनि छैन होला होइन। सो it's घोस्टम्यान पनि यस्तै यस्तै छ है, लाइक बिचमा भोकलहरू त्यहाँ स्क्रिमिङ अलिकति यस्तै यस्तै टाइपको भोकलहरू आउँछ, टाइपको यस्तै यस्तै आउँछ। जस जुन हाम्रो कवि रेत ब्रोले गर्दै हुनुहुन्छ नि, त्यो चाहिँ नयाँ कुरा हो होइन, यो नयाँ कुरा हो। अलिकति मान्छेलाई पच्न अलिक गाह्रो हुन्छ नयाँ नयाँ कुराहरू, पछि हेर्दै जाने अलिकति तपाईँ ठाउँमा पुगिसकेपछि सबैले तपाईँलाई वाह वाह नै भन्छ।
म सङ्घर्षको कविता हुँ। जहाँ जहाँ म जान्छु, भेट्छु, तान्छु, चिलमा हाँस्छु, के सुनाइदे तेरो बाखे विचार सुनिरहेछु ए। यो सहर नयाँ तर मान्छेहरूको चटक त्यही।
हमारे यहाँ ऐसा ही होता है।
यो ऱ्याप सुन थाहा पाउँछस् हाम्रो बिचको फरक केही। Bloody hell, motherfuckers, get out of my way. Let me live, I'm my friend until I'm fucking dead. छोड्न ए, मलाई आफ्नै तालमा छोडिदे। मेरो कुरा काटिरहन्छ सधैँ कति बेर, हँ? ओ, म बेला बेला तान्छु।
I miss that cafe. I miss those memorable days है गाइज। मेरो पनि लाइक लेट 2000 भनौँ न, 10-11तिर क्याफेमा जान्थेँ, स्नोम्यान क्याफे होइन, त्यहाँ जान्थेँ, कफी खान्थेँ, चुरोट, चिया चुरोट यताउति केटाहरूले खान्छ। अनि हाम्रो गीतको कुराहरू पनि त्यही नै हुन्थ्यो। आज यस्तो यस्तो गरौँ है, यस्तो यस्तो गरौँ भन्ने हाम्रो ब्यान्ड, होल ब्यान्डको डिस्कसन नै त्यही हुन्थ्यो र बिफोर गिग र आफ्टर गिग हाम्रो जङ्सन त्यही नै हुन्छ।
अब त पातहरूलाई छानी छानी हान्छु। 3 मिनट चुप बिच मानव बोली कान खोली ध्यान दिएर दामीहरूको ऱ्याप सुने हो म बेला बेला तान्छु। अब त पातहरूलाई छानी छानी हान्छु। सबैजना चुप लागे बस। जीवनभरको मेरो रगत पसिना मेहनतको नतिजा मेरो सङ्घर्षको एक एक कविता लेख बनी थपिरहेछ मेरो कपीमा छ मेरो पहिचान छिन यो अमूल्य प्रतिभा यसै औला नठरिया ए आरिसे बजिया त कुरा काट्न छोड मेरो मुजी अलिक धेरै दिन बाँच्छस्। Sickest band in the town, I have you to save yourself from this disasters. अलि सोचेर बोल भाइ, सास होला समाप्त। हामी त यस्तै हो, वेल सिट हामीलाई आउँदैन ढाँट्न। खेलेन खेलाउन र खेलेन म बिकी जाने सुनिरहेको थिएँ, गफ सपको पारा पनि देखिरहेको थिएँ, सकिँदै थियो सास बाबाकोमा हेरिरहेको थिएँ, लास्टमा भन्ने गीत तब लेखिरहेको थिएँ, सङ्गीतमा be addicted. I'm sick here to know about the sickness. I smoke cannabis and I smoke to be ease. What the fuck do you need? It's none of your business, bro. म यसरी नै तान्छु।
ब्रोले निगा त भने होइन नि, एन वर्ड त युज गरेको छैन नि।
What the fuck do you need? It's none of your
Sorry bro. So कवि वेद ब्रोलाई चाहिँ एउटा अर्को रिक्वेस्ट पनि के भन्न चाहन्छु भने त्यो एन वर्ड चाहिँ अबदेखि यस्तो युज नगर्नुहोस् है, यस्तो वर्ड युज गर्न मिल्दैन। सो एउटा सर्टेन उनीहरूको कम्युनिटीले मात्रै युज गर्न मिल्छ है। So yeah, it sounds cool but we can't use that word है। सो एज अ अब ब्रदरहरूको हिसाबले भनिरहेको छु, यस्तो कुराहरू युज गरेको थाहा भयो भने होइन, लाइक आजकल त अलिकति लाइक इन्टरनेसनली पनि एफेक्ट पर्न सक्ने चान्सेसहरू हाई छ है, किनभने लाइक अहिले चाहिँ यस्तो कुराहरूमा धेरै इस्युहरू आइरहेको छ। So just to remind you brother, you can't use that word, so don't use that N word है, लाइक सर्टन कम्युनिटीले मात्रै युज गर्न मिल्छ। So please.
business, bro. म यसरी नै तान्छु। चिलमा मेरो आफ्नो काम सकि जान्छु। Yeah. हो
त्यो स्नोम्यान क्याफे हो कि होइन, लाइक यस्तो यस्तै छ क्या, I might be रङ, तर तैँले अघि नै जे भने नि होइन, लाइक मेरो चाहिँ मेमोरी त्यस्तो ठाउँ थियो हाम्रो झोछेतिर चाहिँ त्यही नै हुन्थ्यो हाम्रो जङ्सनहरू चाहिँ।
म यसरी नै तान्छु। चिलमा मेरो आफ्नो काम सकि जान्छु। 3 मिनट चुप बिच मानव बोली कान खोली ध्यान दिएर मेरो कुरा सुनिदिएकोमा धेरै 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 मुजीहरू सबलाई thank you.
सही एन्डिङ हो, सही एन्डिङ क्या मजाले भन्दिनँ, एकछिन फेरि सुन्नु मलाई यार।
धेरै धेरै मुजीहरू सबलाई thank you.
Thank you. And I would also like to say thank you to you for this beautiful, wonderful song. I really appreciate it. So it's nice. Yes, guys, that was a beautiful song. दामी थियो जोस्, ठिकै छ। सो अलि घोस्टम्यान टाइपको फिल आएको थियो मलाई। So everything, the flow was good है, म्युजिक पनि टाइट सुनिरहेको थियो, बिटहरू पनि टाइट सुनिरहेको थियो, दामी छ। जस्ट नयाँ किसिमको ऱ्याप भनौँ होइन, he's trying to introduce, तर अलिकति मान्छेहरूलाई पच्न गाह्रो हुन्छ नि, अलि म्युजिकको नलेज नभएर मान्छेलाई त के गाएको भनिहाल्छ। अफकोर्स हो, नेपालमा क्रिटिसिजम गर्ने त टन्नै छन्, कति क्रिटिसाइज त कति खान्छ खान्छ होइन। तर नजरलाई चाहिँ एउटा के छ भन्दाखेरि एउटा रिक्वेस्ट चाहिँ के छ भने जतिसुकै जसले जेसुकै भने पनि, यो पाथलाई चाहिँ नबिर्सनुहोस्, यो पाथलाई चाहिँ फलो गरिराख्नुहोस्, एक दिन मान्छेले रुचाउँछ होइन। जस्ट लाइक फर एन एक्जाम्पल, अब उता गाउँमा बसेको मान्छेलाई एकैचोटि सहरमा, गाउँमा अब हुन्छ नि लाइक अब दाल भात मात्र खाइरहेको मान्छेलाई एकचोटि सहरमा आइसकेपछि एकैचोटि मोमो पिज्जा देख्न बित्तिकै अलिकति अक्वर्ड फिल हुन्छ नि त, ल के हो जस्तो हुन्छ नि। तर बिस्तारै चाहिँ त्यही मोमो पिज्जाकै बानी परे जस्तै हुन्छ होइन। So whatever you are doing, just keep follow that thing होइन। बिग सपोर्ट, बिग लभ होइन। Anyways, thank you guys,